Senior officials of security, press,
卡德加先生，桑库瓦沙巴地区行政长官。
and Brigadier General Mr. Rabindra Khatri.
出努力的相关部门表示衷心的感谢。
Nepal and China are neighbors linked by mountain, river and
14वटा परम्परागत रूपमा चल्दै आएका नाकाहरू जुन कोभिड पछि बन्द थिए, कोभिड पूर्वकै स्थितिमा लैजाने गरी आज हामीले किमाथाङ्कामा गएर विशेषतः चीनको छेन्ताङ टाउनमा एउटा कार्यक्रमका बीच 14वटै परम्परागत नाकाहरू, व्यापारिक नाकाहरू खुला भएको घोषणा गर्यो। यद्यपि त्यो खुला भएको भनेको कोभिड पूर्वको स्थितिमा जुन जुन बेलामा ती नाकाहरू खोल्ने गरिन्थ्यो त्यही त्यही बेलामा खोल्ने भन्ने गरी तय भएको छ। त्यो भनेको के हो भने सैद्धान्तिक रूपमा सधैँ खुला हो, तर मौसमको कारणले कतिपय ठाउँमा हिउँ जम परिराखेका हुन्छ र त्यो सबै हेरेर कोभिड पूर्वमा पनि कुनै ठाउँमा यही जुनमा, कुनै ठाउँमा अगस्तमा खोल्ने गरिएको थियो। त्यसै अनुसार कोभिड पूर्वको स्थितिमा जे थियो त्यही ढङ्गले 14वटै नाका खोल्ने घोषणा औपचारिक रूपमा आज हामीले एउटा समारोहको बीच गऱ्यौँ, जुन समारोहमा चीनको सिजाङ अथवा टिबेट प्रोभिन्सको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र नेपाल सरकारको तर्फबाट मैले र चीनको तर्फबाट सिजाङ प्रोभिन्सका उपाध्यक्षले संयुक्त रूपमा हामीले आज त्यो घोषणा गऱ्यौँ।